भन्दाखेरि तपाईँलाई हेरेर पनि कति लेडिजहरूले कति उनीहरू एकदमै स्ट्रङ हुने मौका पाए के, होइन? उषा खड्गी मिस नेपाल जस्तो मान्छेको त डिभोर्स हुन्छ नि, हामी त के हो र? हामीले चाहिँ किन सहने? हाम्रो लाइफमा पनि त यस्तो हुँदो राम्रीमा राम्री, एजुकेसनमा ऊ अलरेडी एजुकेटेड, इन्डिपेन्डेन्ट, फाइनेन्सियली पनि इन्डिपेन्डेन्ट, हरेक कुराको चाहिँ एउटा फुल प्याकेज हुँदा हुँदै पनि होइन, श्रीमान चाहिँ अब खुसी नहुँदो रहेछ, डिभोर्ससम्म पुग्दो रहेछ भने पछाडि आखिर केटा मान्छेले एउटा आफ्नो श्रीमती या केटीबाट खोज्ने चाहिँ के रहेछ त?
खै के थाहा, अब त्यो त उनीहरूलाई सोध्नुपर्छ, केटा मान्छेलाई सोध्नुपर्छ नि।
होइन त?
अनि त्यो उनीहरूले के खोज्ने भन्दा पनि त्यो लाइफसँग आफूले के खोज्ने भन्ने हो। अब समग्रमा एउटै कुरा कति गर्ने, अब यो हुने कुरालाई कसैले पनि टाल्न सक्दैन। यो जसको लाइफमा पनि जे पनि हुनसक्छ कि, लाइफ भनेको अनप्रेडिक्टेबल छ। त्यो कारणले गर्दा केही भयो भने चाहिँ हामीलाई केही हुन्छ नि लाइफमा कुनै।